बुद्ध जयन्ती विशेष गरी यस वर्ष अब कोरोनाको कारणले गर्दाखेरि अब जुन रूपबाट हामीले मनाउँदै आइरहेका थियौँ त्यो पहिले जस्तै नहुने भयो, गर्न नसकिने भयो। विगतमा पनि यो जुन भूकम्पको समयमा त्यति बेला समय परिस्थिति नै त्यस्तो थियो, त्यति बेला पनि हामीले बुद्ध जयन्तीलाई उत्सवको रूपमा मनाउन पाएका थिएनौँ। भूकम्पको समयमा र अहिले यो कोरोनाको समय उस्तै उस्तै त अवश्य पनि थिएन। त्यति बेलाको अवस्था भन्दा पनि यो दर्दनाक, हामीलाई अलिकति सोच्न नै मन नलाग्ने किसिमको यो अवस्था छ। यो जुन सोसियल डिस्टेन्सिङ, यो सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक परिस्थिति र सङ्क्रमणको डर, यो सबै कुरालाई ख्याल गर्नुपर्ने हुँदाखेरि यो बुद्ध जयन्ती यानि कि यसपालिको वैशाख पूर्णिमालाई हामीले विगतमा झैँ मनाउन पाइराखेका छैनौँ र यसरी नै पहिले पनि अब यो भूकम्पको समयमा भएकै थियो। यस वर्षको बुद्ध पूर्णिमा बुद्ध जयन्तीलाई हामीले WHO, Nepal सरकार, स्वास्थ्य मन्त्रालय लगायत जुन अब हामीले त्यसबाट जारी गरिएका आधार नीति नियमलाई समेत ख्याल गरेर यो कोरोनाको सङ्क्रमणलाई समेत मध्यनजर गर्दै त्यसबाट हामी पनि टाढा हुनुपर्छ। धार्मिक मूल्य मान्यता र परम्परा, सांस्कृतिक धरोहरको आफ्नै महत्त्व र महिमा छ। यद्यपि यो कोरोनालाई पनि हामीले अत्यन्त सुझबुझका साथ ख्याल गर्नु यो प्रमुख आवश्यकता हो। त्यसैले हामीले लकडाउन हुनुभन्दा अगाडि नै अखिल नेपाल भिक्षु महासङ्घले सम्पूर्ण बिहार सम्बद्ध धार्मिक संस्थाहरूमा समेत यो बौद्ध सङ्घ संस्था बिहार सबैलाई हामीले जानकारी सम्प्रेषण गरेकै हौँ कि सामाजिक दूरी कायम राख्ने गर्ने गरी हामीले कट्टरतापूर्वक धर्म विधि व्यवहार गर्न जमघट नहौँ, घर घरमै बसेर आफ्नो बिहारभित्रै सीमित भएर बाहिरबाट होइन भित्रैको मात्र भित्र बसेर त्यस किसिमको मर्यादा कायम गरेर बुद्ध पूजा लगायतका धार्मिक विधि व्यवहार गर्ने भनेर हामीले सूचना सम्प्रेषण गरेका थियौँ। र सँगसँगै यो बुद्ध जयन्तीलाई पनि उत्सवको रूपमा नभएर अत्यन्त जुन धार्मिक आस्थालाई सगर्वका साथ आफूहरूले व्यक्तिगत रूपमा घर घरमा बसेर नै मनाउने र कुनै पनि सामाजिक दूरी कायम गर्नुपर्ने जुन नीति नियम छ त्यसलाई व्यवस्था गर्न नहुने, त्यो नियम त्यो परिस्थिति सबैले बुझ्नुपर्छ। यसलाई हामीले ख्याल ठट्टाको विषय बनाउनु हुँदैन। कुनै पनि हिसाबले कथं कदाचित त्यो जमघट जसले अप्रिय कुराहरू समाचार सम्प्रेषण नहोस् भन्नेमा हामी अत्यन्त ख्याल गर्नुपर्ने अवस्थामा छौँ। त्यसकारण म सम्पूर्ण महानुभावहरू खालि बौद्धहरूलाई मात्र होइन, सबैलाई आफ्नो धार्मिक आस्थालाई हामीले मान्ने आफ्नो ठाउँमा छ, तर यो कोरोनाको सङ्क्रमण अवस्था जसलाई दृष्टिगत गरेर नेपाल सरकारले जारी गरेका जुन नीति नियम छ यसलाई हामीले ख्याल गर्नै पर्छ। हामी आफ्नै ठाउँमा सुरक्षितका साथ रहेर धर्मलाई कर्मलाई हामीले निरन्तरता दिनुपर्छ। वास्तवमा अब बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा, बुद्ध जयन्ती भनेर कहीँ कार्यक्रमहरूमा सहभागी भइरहेको त्यो संस्कृति, त्यस किसिमको संस्कार हामीमा छ। त्यही अनुरूप हामी अगाडि बढ्न चाहन्छौँ, यो स्वाभाविक हो। त्यो कौतूहल त हामीमा रहन्छ नै, तर त्यो कौतूहलतालाई हामीले निरन्तरता दिनुपर्छ भन्ने रहन्न। बाध्यात्मक परिस्थिति भनेकै यही हो कि यो वर्ष जसरी हुन्छ हामी घरमै बसेर चाहे ध्यान साधना गरेर, चाहे ग्रन्थ अध्ययन गरेर, चाहे इलेक्ट्रोनिक मिडिया मार्फत धर्मका कुराहरू सुन्ने वा कसैलाई सुनाउने, अहिले टेलिभिजन, भिडियो, प्रवचन लगायत अनेक कार्यक्रमहरू यत्र तत्र सर्वत्र इन्टरनेटमा हामीले देख्छौँ। त्यसको सदुपयोगसहित हामी घर घरमै बसेर पनि सामाजिक दूरी कायम गरेर त्यो कुरालाई हामीले ख्याल गर्न सक्यौँ भने यो राम्रो पक्ष हुन सक्छ। अब सन्तोष भएन, असन्तुष्टि भयौँ भनेर पनि हामीले यो लकडाउनलाई ख्याल नगरिकन यसलाई चाहिँ हामी तोड्छौँ भनेर अगाडि बढ्यौँ भने हामीले धर्म गऱ्यौँ वा चाहिँ नियम तोड्यौँ, शील पालन गऱ्यौँ या शील तोड्यौँ, यसमा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ। अब बिहार बिहारहरूमा भन्ते गुरुमाहरूले पनि यो लकडाउन समयलाई सुझबुझ सावधानीपूर्वक नै यसलाई निरन्तरता दिनुपर्छ, कायम गर्नुपर्छ। हामीले उहाँहरूलाई जो भक्तको रूपमा, अनुयायी उपासक उपासिकाको रूपमा उहाँहरू आउन चाहन्छन्, यो स्वाभाविक हो। आउन चाहनेलाई हामीले बाटो खुल्ला भनेर आउनुस् आउनुस् भनेर प्रोभोकिङ, उत्प्रेरित गर्ने काम यो समय होइन। श्रद्धा आस्था आफ्नो ठाउँमा छ। सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी कायम नरहने गरी एकजना दुईजना भन्दै धेरैजना भयो भने के गर्ने? हुन त टेलिभिजन वा अन्य मिडियाबाट यस किसिमको समाचारहरू सम्प्रेषण सँगसँगै सजगता र सतर्कताको लागि हामीलाई उत्प्रेरित गरिरहेको त छ। यद्यपि हामीले त्यो लकडाउन पिरियडमा पनि पूजा साधना जसलाई एउटा सामूहिक रूपमा हामीले गरिरहेका छौँ, जस्तो गरी फोटो सेसन वा चाहिँ सेल्फी वा फोटोग्राफी त्यो अपलोड गरेर त्यस किसिमको आदत, त्यो विधि व्यवहारले रचनात्मक सकारात्मक सन्देश प्रवाह गर्छ कि गर्दैन, त्यो पनि हामीले सोच्नु आवश्यक छ। चाहे भन्ते हौँ, चाहे गुरुमा हौँ, चाहे सम्बन्धित जोसुकै पदाधिकारी हौँ, हामी सम्बन्धित निकायमा बस्नेहरू, सम्बन्धित क्षेत्रका पदाधिकारीहरू सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नै पर्छ। सम्बन्धित अधिकारी पदाधिकारीले जिम्मेवारी निर्वाह नगर्ने अनि सर्वसाधारणले लकडाउनको पिरियडमा पनि सामाजिक दूरी कायम नगरिकन लकडाउनलाई अटेर गर्यो भन्ने ठाउँ नहुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई विनम्रका साथ अनुरोध गर्दछु कि यति बेला हामी घर घरमै बसौँ, बिहार बिहारभित्रै बसौँ, सुरक्षित रूपमा रहौँ, अरूलाई पनि हामी सुरक्षित रूपमै अगाडि बढ्नको लागि मार्ग प्रशस्त गरौँ र साथसाथै यहाँहरू सबैलाई बुद्ध सम्वत 2564को सुखद पावन उपलक्ष्यमा सबैको घर घरमा स्वस्ति शान्ति होस्, मङ्गल होस्, निरोगीको कामना सहित पुनः सुरक्षितका साथ घर घरमा बसेर आफ्नो कर्तव्यलाई निर्वाह गर्दै स्वस्ति शान्तिपूर्वक हामी अगाडि बढ्ने चेष्टा गरौँ। भवतु सर्व मङ्गलम्।